माफिया मन्त्री दीपक भट्ट जस्ताहरूले यो देशको मूल्याङ्कन गर्ने, यो देशलाई उज्यालो बनाउने कुलमान घिसिङलाई 0 0 अथवा 0, कार्य सम्पादन मूल्य 0। के हो यो भनेको? निर्णय खारेज गर। अँध्यारो कालो कोठाभित्र बसेर आफ्नो अङ्क गणित हिसाब किताबमा आफ्नो सरकार टिकाउनको निम्ति आफ्नो कमिसन भाग भण्डा बनाउनु, यो देशलाई उज्यालो बनाउने कुलमान घिसिङलाई किन बर्खास्त गर्यो? होला कुलमान घिसिङको विचारसँग हामी सहमत छैन।
अदालतलाई पनि भन्न चाहन्छु, सम्मान्य प्रधान न्यायाधीशज्यू, तपाईँको अदालतमा आज सम्भवतः मुद्दा पर्ला, त्यो मुद्दालाई तपाईँ पुनर्विचार गर्नुहोस्। यदि प्रश्नहरूलाई तपाईँले साथ दिनुभयो भने
उज्यालो दिने कुलमानको पक्षमा युवा छन्, विद्यार्थी छन्, समग्र पार्टी छन् भन्ने कुरा राख्दै
कुलमानको पुनर्बहाली गर, कुलमानको पुनर्बहाली गर, कुलमानको निर्णय खारेज गर। सरकार मुर्दाबाद, अँध्यारो कालो कोठाभित्र बसेर आफ्नो अङ्क गणित हिसाब किताबमा आफ्नो सरकार टिकाउनको निम्ति, आफ्नो कमिसन भाग भण्डा बनाउनको निम्ति सायद यो देशको शासकलाई उज्यालो मन पर्दैन, त्यसैले आज कुलमानलाई बर्खास्त गरेको छ। त्यही आन्दोलनको त्यही प्रतिरूप आज हामी साङ्केतिक रूपमा आरआर क्याम्पस अगाडि भेला भएका छौँ। यस बेलामा हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य तथा पूर्व अन्य केन्द्रीय अध्यक्ष सुदेश पराजुली, युवा सङ्घका नेता तथा हाम्रो पार्टीका केन्द्रीय सदस्य नितेश पौडेल लगायत उपस्थित सम्पूर्ण न्यायप्रेमी युवा विद्यार्थी साथीहरूलाई म राजस्व केन्द्रीय कमिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय युवा विद्यार्थी साथीहरू, आदरणीय आम जनताहरू, हामी आज यो ठाउँबाट के उद्घोष गर्न चाहिरहेको छौँ भने हामी कालो कोठाभित्र बसेर हिसाब किताब गर्ने सरकार, स्काउटको जग्गा खाने माफिया मन्त्री दीपक भट्ट जस्ताहरूले यो देशको मूल्याङ्कन गर्ने, यो देशलाई उज्यालो बनाउने कुलमान घिसिङलाई 0 0 अथवा 0, कार्य सम्पादन मूल्य 0। के हो यो भनेको? तिमीहरूले प्रचार गर्नलाई पैसा पुगेन भनेर पछाडि 0 0 अङ्क थप्दै लाने भनेको हो होइन भने यो देशलाई उज्यालो बनाउने कुलमान घिसिङलाई किन बर्खास्त गर्यो? होला कुलमान घिसिङको विचारसँग हामी सहमत छैन, कुलमान घिसिङले खाने भातसँग हामी सहमत छैन, तर कुलमान घिसिङले गरेको कामप्रति हामी एकबद्धता जनाउन चाहन्छौँ। यस अर्थमा हामी यहाँ बनिरहेको छौँ। 17-18 घन्टासम्म लोड सेडिङ भएर बस्ने हामी नै हो।
मोबाइल चार्ज गर्न नपर्ने, हाम्रा विद्यार्थी भाइ बहिनीहरू छोराछोरीहरू अँध्यारो भएर पढ्न नपर्ने युगको अन्त्य कुलमान घिसिङले गरेका थियौँ। हाम्रो उसको राजनीतिक विचारधारासँग मतलब छैन, उसले कुन राजनीतिक दललाई समर्थन गर्छ त्यसको मतलब छैन, तर हामी यो अभियानमा जोडेको छौँ, यो देश बनाउने अभियानमा जोडेको छौँ। हिजो कुनै कुनै नेताहरू बास्केटबल खेल्दै गर्दा, टिटी खेल्दै गर्दा हामीले स्थापित गरेको लोकतान्त्रिक गणतन्त्रको विरुद्ध आज धावा बोलिरहेको छ। त्यही धावा बोलिरहेको बेलामा सरकारले यो जुन निर्णय गरेको छ, यो निर्णय गरेको राजाबाजीहरूलाई प्रश्रय दिने खालको निर्णय गरेको छ। यसको घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। आज हामी साङ्केतिक रूपमा यहाँबाट भनिरहेका छौँ, यो निर्णय खारेज गरेन भने हामी भोलि देशभरि आगो बाल्नेछौँ। यो नासुबी उठ्नेछ, यो युवासङ्घ उठ्नेछ, यो देशको आम जनताहरू उठ्नेछ। यति भन्दै म हाम्रो भनाइ यहीँ अन्त्य गर्दै
यो कोण सभा सकिएको
यो कोर सभालाई सम्बोधन गरिदिनु न। तपाईँले हाम्रो पार्टीका केन्द्रीय नितेश पौडेललाई छोटोमा हार्दिक अनुरोध गर्न चाहन्छु।
लडिरहेका छौँ, हामी उज्यालोको लागि लडिरहेको, अँध्यारो हामीले छोडिसक्यौँ। हिजो काल भइसकेको चिजलाई फेरि वर्तमान ल्याउन खोज्ने यो सरकारको हामी घोर भर्सना गर्दछौँ। युवा विद्यार्थीहरू चुप लागेर बस्दैनन्। युवाहरूको शरीरमा रातो रगत हुँदासम्म, तातो रगत हुँदासम्म यो सडक युवाहरूको हो, यो भ्रष्टहरूको सडक हुन सक्दैन। न्यायप्रेमी जनताको सडक हो। यो सडकका पक्षमा हामी जहिले पनि हुनेछौँ। जसलाई अन्याय पर्छ त्यसको पक्षमा छौँ। कुन व्यक्ति कसको पक्षमा छ छैन भन्ने थाहा छैन। जब अन्याय समाजमा पर्छ त्यसका विरुद्धमा ज्वार भाट उठाउने यिनै युवाहरू हुन्। शिरमा कफन बाँधेर 62-63 को आन्दोलनको अगाडि हामी लाग्यौँ। पुलिसका गोलीले पनि हामीलाई केही गरेन। त्यस कारणले म प्रहरी साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले साथ दिनुहोस्। भ्रष्टहरूलाई खेद्नुपर्छ, थुनेर लग्नुपर्छ। तपाईँहरूले कतिपय भ्रष्टहरूलाई थुनेकोमा सलाम छ, तर भ्रष्टहरूको विरुद्ध लागिरहेकोमा तपाईँहरूले जसरी आज एउटा साङ्केतिक पुत्लालाई तपाईँहरूले निभाउनु हो, त्यसलाई ननिभाएर अझै तन्किन दिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यस कारणले म भन्न चाहन्छु, अदालतलाई पनि भन्न चाहन्छु, सम्मान्य प्रधान न्यायाधीशज्यू, तपाईँको अदालतमा आज सम्भवतः मुद्दा पर्ला, त्यो मुद्दालाई तपाईँ पुनर्विचार गर्नुहोस्। यदि भ्रष्टहरूलाई तपाईँले साथ दिनुभयो भने तपाईँ पनि कतै त्यतै लागेको त होइन भन्ने प्रश्न खडा हुनेछ। त्यस कारणले तपाईँ न्यायप्रेमी जनताका पक्षमा, काम गर्ने व्यक्तिका पक्षमा, भ्रष्टहरूका विरुद्धमा, बिचौलियाहरूका विरुद्धमा हुनुहुन्छ भने सङ्केत दिनका लागि अदालतले कुलमानलाई साथ दिएर पुनर्बहाली गर्नुपर्नेछ। त्यस कारणले म भन्न चाहन्छु, यो सरकारलाई आह्वान गर्न चाहन्छु, तपाईँ यदि भ्रष्ट होइन, तपाईँ यदि पुरानो समय फर्काउन चाहनुहुन्न, नयाँ युगको सुरुवात आफूलाई भन्दै हुनुहुन्छ भने कुलमानको गरेको निर्णय हामीले गल्ती गरेका छौँ भनेर फिर्ता गर्न म अनुरोध गर्दै म यो कार्यक्रमलाई सम्बोधन गर्न कमरेड सुदेश पराजुलीलाई अनुरोध गर्दछु।